बालेन र रवि मिलेर भटाभट मन्त्री छान्दै को को बन्दैछन् मन्त्री, मन्त्री बन्ने सम्भावित लिस्टबारे पुरै जानकारी। कहिले बन्दैछन् बालेन शाह प्रधानमन्त्री, कस्तो छ कानुनी प्रक्रिया, यसबारे पुरै जानकारी। रविले सार्वजनिक गरे चुनाव खर्च, करिब 9 लाख रुपियाँमा चुनाव जित्दै रविले रचेका छन् नयाँ इतिहास। बालेनले कति खर्च गरे यसबारे पुरै जानकारी। नेकपा एमालेका सचिव महेश बस्नेत विरुद्ध अदालतमाथि अपहेलना गरेको विषयमा मुद्दा दायर, महेश बस्नेतलाई के हुन सक्छ कारबाही, यसबारे पुरै जानकारी। एमाले अध्यक्ष ओलीलाई पदबाट हटाउन भित्रभित्रै तयारी, को बन्ला एमालेको नयाँ अध्यक्ष, यसबारे पुरै जानकारी। गगन थापालाई काङ्ग्रेसबाटै असफल बनाउन र हराउन खेल भएको आन्तरिक ब्रिफिङ, गगन थापा विरुद्ध को को लागि परे यसबारे पुरै जानकारी। बालेन र रवि बीच फाटो ल्याउन बिचौलिया र एमाले काङ्ग्रेसका दोस्रो र तेस्रो तहका नेता परिचालित। रविले भने कसैको लहलहीमा लागेर हाम्रो सम्बन्ध टुङ्ग्याउँदैनौँ, 5 वर्षसम्म बालेन प्रधानमन्त्री हुन्, अब बालेनले देश हाँक्छन्। प्रतिनिधि सभामा 2/3 नजिक पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय सभामा शून्य हुँदा के आउन सक्छ कानुनी अडचन, यसबारे पुरै जानकारी। ओली, रमेश लेखक र पूर्व प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई जाँचबुझ आयोगले कारबाहीको सिफारिस गरेपछि राजनीतिक वृत्तमा तरङ्ग। जाँचबुझ आयोगले गरेको कारबाही सिफारिसमा के छ, यसबारे पुरै जानकारी। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई जाँचबुझ आयोगले गरेको कारबाही सिफारिस सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, गत भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनमा भएको धनजनको क्षतिबारे अनुसन्धान गर्न बनेको जाँचबुझ आयोगले प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएपछि कार्यान्वयनको चरणमा प्रवेश गरेको छ। मन्त्री परिषदको बैठकले सिधै कार्यान्वयन चरणमा लैजाने निर्णय गरेपछि को कसलाई के कारबाही होला भन्ने जिज्ञासा समेत उठेको छ। जाँचबुझ आयोगले बुझाएको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई 3 देखि 10 वर्षको सजाय हुन सक्ने गरी मुलुकी अपराध संहिता 2074 को दफा 181 र 182 बमोजिम अनुसन्धान गर्न सिफारिस गरिएको छ। प्रतिवेदनमा भनिएको छ, लापरवाहीका कारण ज्यान मार्ने काम भयो, क्षति रोक्नेतर्फ राज्यको तर्फबाट कुनै प्रयास गरिएन, कम घातक तरिकाले आन्दोलन नियन्त्रण गर्नुपर्नेमा अति घातक हतियार प्रयोग गरी निर्मम तरिकाले युवाहरूको ज्यान लिएको विषय उल्लेख गरिएको छ। यसलाई राज्यको तर्फबाट रोक्न सकिने भए तापनि रोक्नेतर्फ सरकारले कुनै ध्यान नदिएको जाँचबुझ आयोगको प्रतिवेदनमा उल्लेख गरिएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 181मा लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने व्यवस्था गरिएको छ। यस्तो कसुर गर्ने व्यक्तिलाई 3 देखि 10 वर्षसम्म कैद र 30 देखि 1 लाखसम्म जरिवानाको व्यवस्था गरिएको छ। जसरी संसदीय छानबिन समितिको रिपोर्टको आधारमा रवि लामिछानेलाई सरकारले पक्राउ गरेको थियो, त्यसरी नै गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र पूर्व प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई पक्राउ गर्न सकिने राजनीतिक वृत्तमा चर्चा चलेको छ। यद्यपि बालेन शाह नेतृत्वको नयाँ सरकार गठन भएपछि यसले मूर्त रूप लिनेछ।
गोली हान्ने, हान्न लगाउने, नरोक्ने, गोली नरोक्ने सबै परेका छन्। जिम्मेवार छन्, उनीहरूलाई कारवाही गरेर सिफारिस गरेका छौँ।
तत्कालीन अवस्थाका सरकारमा रहनुभएका सम्पूर्ण जिम्मेवार पात्रहरूलाई तपाईँले सिफारिस गर्नुभयो।
होइन, जुन सब जिम्मेवारले गरेका छौँ हामीले। को को छ भन्ने कुरा अब सरकारले भन्छ कि हामीले गरेका छौँ। त्यो प्रतिवेदनमा त हामीले अब सिफारिस गरेका छौँ होइन, सिफारिस अब सरकारले सार्वजनिक गर्छ।
सर, प्रतिवेदनमा के छ?
त्यस्तै बालेन शाहको नेतृत्वमा छिट्टै मन्त्री परिषद गठन हुने भएको छ। निर्वाचन सम्पन्न भइसकेकाले निर्वाचन आयोगले आगामी चैत 5 गतेभित्र राष्ट्रपति रामचन्द्र पौडेललाई नतिजासहितको प्रमाण प्रस्तुत गर्ने भएको छ। सो प्रतिवेदन राष्ट्रपति समक्ष प्रस्तुत भएपछि वर्तमान सुशीला कार्की नेतृत्वको सरकार काम चलाउ सरकारमा परिणत हुनेछ। त्यस लगत्तै राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 76(1) अनुसार प्रतिनिधि सभामा स्पष्ट बहुमत प्राप्त गर्ने संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछन्। राष्ट्रपति कार्यालयका अनुसार ढिलोमा चैत 10 गतेभित्र बालेन शाह प्रधानमन्त्री बन्नेछन्। अब आउनुहोस् बालेन शाह नेतृत्वको सरकारमा सहभागी हुन लागेका सम्भावित मन्त्रीहरूबारे चर्चा गरौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले आन्तरिक तयारी गर्दा गर्दै बाहिरिएको समाचार अनुसार बालेन शाह नेतृत्वको सरकारमा उपप्रधान तथा गृहमन्त्रीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्याल जाने भएका छन्।
त्यस्तै अर्थमन्त्रीमा डाक्टर स्वर्णिम वाग्ले लगभग पक्का भइसकेको छ। परराष्ट्र मन्त्रीमा राष्ट्रिय स्वतन्त्र पार्टीका चर्चित नेता शिशिर खनालको नाम चर्चामा छ। त्यस्तै शिक्षा मन्त्रीका रूपमा बालेन शाहका अति विश्वासपात्र तथा बालेन शाह मेयर रहँदा सल्लाहकारको रूपमा रहेका तथा काठमाडौँ क्षेत्र नम्बर 5बाट निर्वाचित भएका सस्मित पोखरेलको नाम चर्चामा छ। त्यस्तै भौतिक पूर्वाधार तथा निर्माण मन्त्रालयमा बालेन शाहका महानगरपालिकाका सल्लाहकार तथा रूपन्देही क्षेत्र नम्बर 1बाट निर्वाचित भएका सुनिल लम्सालको नाम चर्चामा छ। पेसाका हिसाबले सुनिल लम्साल स्ट्रक्चरल इन्जिनियर भएका कारण पनि उनलाई भौतिक योजना तथा निर्माण मन्त्रालय दिने तयारी भएको छ। ऊर्जा मन्त्रीमा सागर ढकालको नाम चर्चामा छ। इन्जिनियर पृष्ठभूमिको हुनुका साथसाथै जलविद्युत तथा खानेपानीमा काम गरेका कारण पनि सागर ढकाललाई खानेपानी मन्त्रालय अथवा ऊर्जा मन्त्रालय मध्ये एक दिने प्रबल सम्भावनाबारे छलफल भइरहेको छ। त्यस्तै सामान्य प्रशासन मन्त्रीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री विपिन कुमार आचार्यको नाम चर्चामा छ। कानुन मन्त्रीमा सोभिता गौतम अथवा यज्ञमणि न्यौपानेको नाम चर्चामा छ भने सभामुख इन्दिरा राणा मगरलाई नै बनाउने आन्तरिक तयारी भएको छ। महेश बस्नेत विरुद्ध अदालतमाथि मानहानिको मुद्दा दर्ता। दर्शकवृन्द, नेकपा एमालेका सचिव महेश बस्नेतले संसद पुनर्स्थापनाका लागि दर्ता भएको मुद्दामा सर्वोच्च अदालतले सुनवाई गर्न ढिलो गरेको विषयमा आपत्तिजनक टिप्पणी गरेपछि उनी विरुद्ध अदालतमाथि मानहानि गरेको मुद्दा दर्ता भएको छ। अधिवक्ता लव न्यौपानेले बुधबार सर्वोच्च अदालतमा महेश बस्नेत विरुद्ध अवहेलनाको निवेदन दायर गरेका हुन्। जेनजी आन्दोलन लगत्तै विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी मुद्दा विचाराधीन रहेका बेला न्यायाधीशप्रति सार्वजनिक रूपमा अभिव्यक्ति दिएका कारण महेश बस्नेत विरुद्ध मुद्दा दायर गरिएको हो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो चुनावी खर्च सार्वजनिक गरेका छन्। करिब 9 लाखको हाराहारीमा खर्च गरेर चुनाव जितेको विवरणसहित रविले खर्च विवरण सार्वजनिक गरेका हुन्। त्यस्तै बालेन शाहले करिब 14 लाखको हाराहारीमा खर्च गरेका छन्। 2 दिन अगाडि खर्च विवरण सार्वजनिक गर्दै बालेन शाहले 14 लाखको आसपासमा चुनाव जितेको रेकर्डसहित खर्च विवरण सार्वजनिक गरेका हुन्। पुराना राजनीतिक दलका नेताहरूले करोडौँ खर्च गरेर चुनाव जितिरहेको समयमा रवि र बालेनले निकै कम लागतमा चुनाव जितेको विवरणसहित खर्च विवरण सार्वजनिक गरेका छन्। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पदबाट हटाउन भित्रभित्रै तयारी भएको छ। चुनावमा भोगेको लज्जास्पद हारलाई स्मरण गर्दै एमालेका दोस्रो तहका नेताहरूले ओलीलाई अध्यक्षबाट हटाउने तयारी गरेका छन्। विशेष गरी उपाध्यक्ष विष्णु पौडेल, सुरेन्द्र पाण्डे लगायतका नेताहरूले ओलीलाई अध्यक्षबाट हटाउने तयारी गरेका हुन्। त्यस्तै गगन थापालाई पनि काङ्ग्रेसबाट असफल बनाउने थुप्रै प्रपञ्च भएको समाचार बाहिरिएको छ। गगन थापाले विशेष महाधिवेशनबाट काङ्ग्रेसको सभापति पद हट्याएपछि आक्रोशित बनेका शेखर पक्ष र शेरबहादुर देउवा पक्षका नेताहरूले काङ्ग्रेसलाई लज्जास्पद तरिकाले हराएर गगनको बदनाम गराउने र पुनः पार्टीको सभापति पद शेखर कोइराला पक्ष अथवा देउवा पक्षमा ल्याउने गरी लबिङ गरेको बुझिएको छ।